हो, अभिभावकले नभन्नुको कारण के त? हेपिया होइन त्यो, हेपिया हो नि।
एकदमै एकदमै
कानुनभन्दा माथि हामी, अभिभावकभन्दा माथि हामी। स्कुल, मेरो स्कुलमा सबै बच्चाहरू मेरा कमारा हुन् भनेर भन्न खोजेँ होइन, होइन आफ्नो घरमा काम गर्ने कमारा भन्छन्, यसलाई चाहिँ गलत अर्थ नलाइदिनुहोस्। उहाँलाई त केही ज्वरो आयो, केही चिज उसको चाहिँ एउटा प्रतिक्रिया आयो अथवा उसले कुनै कम्प्लेन गर्यो भनेदेखि त्यसलाई हामी सिरियसली हेर्नुपर्छ।
उसलाई गरिबीको डर छ वास्तवमै,
हामी गरिब छौँ भनेर हो, यो उहाँको गरिबीको, तिमीहरू गरिब छैनौ। यदि त्यो सर भनेर भन्नु पऱ्यो नि त सञ्चालक समितिको अध्यक्षले अथवा चाहिँ प्रिन्सिपलले। प्रिन्सिपलले पनि दोष देख्छु म त यहाँ। जागिरको चाहिँ यहाँ के अरे चाहिँ त्यो लोभ गरेर बस्ने, अब मेरो प्रिन्सिपल पद जान्छ भनेर लोभ गरेर बस्ने अथवा म चाहिँ प्रिन्सिपललाई चाहिँ भएर पाउँ भनेर चाहिँ लोभ गरेर बस्ने होइन। र पहिलाको प्रिन्सिपल पनि आउनु पऱ्यो यहाँ, दिवाकर सिलवाल ऊ पनि आउनु पऱ्यो होइन। उसको पनि म पूर्व प्रिन्सिपल भएको नाताले मेरो स्कुलमा बच्चा बच्चीलाई भएको रहेछ, के भएको यो भनेर आउनु सक्नुपर्छ आँगना, होइन र? भनेपछि यिनीहरू चुप लाएर बस्ने भन्न पर्ने हो, त्यही त भन्नुपर्ने चिजमा
अभिभावकलाई खबरै भएको थिएन। अध्यक्ष सरले आफै स्वीकार्नु भएको छ हामीले खबर गरेका छैनौँ भनेर कुरा त
किन नगरे त भने हो, यही कुरा हो क्या होइन। नगरे किन त, गर्न पर्ने कि नगर्ने होइन?
गर्नुपर्ने मजाले।
प्रिन्सिपलले गर्छु भन्नु हुँदो रहेछ, उसलाई नगर भनिदिनु हुँदो रहेछ, आफू पनि गर्न नजाने।
प्रिन्सिपल म्यामको त
पत्र आएको छ बच्चाहरूको चाहिँ त्यो के अरे कुराहरू, यो चिजलाई मात्रै के हो त सर? के कसैले षड्यन्त्र गर्न खोज्यो भनेदेखि त्यो षड्यन्त्र कार्यलाई पनि हामी छोड्दैनौँ। म एक व्यक्तिगत रूपमा भनेको त्यो कसैले पनि छोड्दैन, तर षड्यन्त्र भएको होइन, साँच्चीकै बच्चाहरूलाई घटना भएको हो भन्ने कुरो प्रुफ भइसकेको छ। त्यसपछि त कमसेकम कानुन अनुसार अगाडि बढ्नलाई सहज पारिदिनु पऱ्यो। सञ्चालक समितिको अध्यक्ष लगायतका स्थानीयवासीले, अभिभावकले, हामी सबैले चाहिँ त्यो एउटा कानुन अनुसार गर्नु त। रवि लामिछाने जस्तो एउटा अग्रज व्यक्ति त भनौँ न, ल मलाई कारवाही हेर नि त, फेरि मलाई एकपटक अनुसन्धान गर भनेर चाहिँ उहाँ आफै अनुसन्धानमा चाहिँ को लागि चाहिँ सहयोग गरेर जानुभयो।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
एउटा ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 7 मा रहेको श्री नारायण आधारभूत विद्यालयका 21 जना विद्यार्थीमाथि सोही स्कुलमा पढाउँदै आएका नन्दकुमार भनिने सरले ती 21 जना विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको देख्ने मान्छे र सुरुका दिनमा गएर बच्चा बच्चीसँग धेरै कुराहरू सोध्ने, के कस्ता क्रियाकलापहरू गर्नुहुन्थ्यो सरले सबै सोध्ने मान्छे हुनुहुन्छ विनयजङ बस्नेत, सामाजिक अभियन्ता। सँगसँगै यसै महालक्ष्मी नगरपालिका वडा नम्बर 7 मा वडा अध्यक्षमा भिडन्त गर्नुभएका जो नकुल सर हुनुहुन्छ, नकुल कार्की हुनुहुन्छ, उहाँसँग भिडन्त गर्नुभएका र थोरै भोटले अलिकति पछाडि पर्नुभयो, तर पनि जुन सुरुको दिनमा विनयजङ बस्नेत सहित पवित्रा लामाहरू त्यहाँ जानुभएको थियो र पत्रकारमाथि हातपात भएको थियो, त्यो फुटेजहरू डिलिट गर नत्र भनेपछि भन्ने कुराहरू पनि आएको थियो र त्यो प्रत्यक्ष देख्ने मान्छे चाहिँ सर हुनुहुन्छ भनिसकेपछि यति बेला सरलाई हामीले फ्रेममा निम्ताएका छौँ र सुरुको दिनदेखि नै यति बेलासम्मको घटना सबै जानकारी दिनका लागि भने विनयजङ बस्नेतलाई हामीले फ्रेममा निम्ताएका छौँ। सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
सर्वप्रथम विनयजङ बस्नेतलाई सोध्छु म, सुरुको दिनदेखि आजसम्म के भइरहेछ, ती नानी बाबुसँग चाहिँ तपाईँले खास के के सोध्नु भएको छ?
हजुर,
त्यो यौन दुर्व्यवहार भयो भन्ने कुरा त बाहिर आएछ, खास के के भयो त नानी बाबुलाई?
होइन, फेरि पनि धन्यवाद भन्न चाहेँ। यो एउटा बाल मनोविज्ञानको, एउटा बालबालिकाको संवेदनामा आधारित कुरा भएर पनि हामीले बोल्नुपर्छ, यस्तो कुरामा आवाज उठाउनुपर्छ भनेर हामीले भनिरहँदाखेरि आज मिडियाका साथीहरू होइन के भएको थियो त भनेर फलो गर्न घरमै आइदिनु भएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। र मिडियाका साथीहरूले यस्तो सामाजिक कामलाई जहिले पनि फलो गरेर सत्य तथ्य के हो त भनेर चाहिँ नि बाहिर ल्याइदिनुको लागि सहयोग गरिरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र जुन दिन पहिलो दिन म त्यहाँ चाहिँ नि भनौँ न एकजना पहिलाको प्रिन्सिपल, त्यही स्कुलको पहिलाको प्रिन्सिपल ले चाहिँ नि फोन गर्नुभयो। म घरबाट निस्किन लागेको थिएँ त्यस बिहानको समयमा होइन, 10-11 बजेको समय थियो। अनि हाम्रो स्कुलमा झगडा के के भएर किच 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 भएको छ अरे, त्यहाँ स्कुलमा कहाँ हो भनेर भन्नुभयो। म घरमै भनेर भन्दाखेरि एकपल्ट जान मिल्छ त भनेपछि हुन्छ म फेरि छिरेर जान्छु भनेर त्यसरी गएको हो। खास पहिलाको प्रिन्सिपल, म त अहिले पनि उहाँ नै प्रिन्सिपल होला भन्ने ठानेको थिएँ। स्कुलमा जाँदाखेरि नन्दु सरहरू त्यहीँ हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा जनप्रतिनिधिको हिसाबले, यहीँको स्थानीयवासीको हिसाबले, म पनि यहीँको स्थानीयवासी हुँ, म पनि यही वडामा बस्छु, उहाँ चाहिँ त्यहाँ हुनुहुन्थ्यो। अनि मैले अब त्यहाँ जग्गाको पनि कुरा थियो, त्यो स्कुलको चाहिँ जग्गा अरूकैको नाउँमा छ अरे भन्ने खालको चाहिँ एउटा विवाद के के हल्लासल्ला हुन्छ नि त गाउँमा, त्यो आइसकेपछि त्यही विवाद भयो कि भनेर जाँदाखेरि चाहिँ अर्कै कुरा रहेछ त्यहाँ होइन। गयौँ अनि होइन यसो यसो भयो भनिसकेपछि अनि त्यहाँभित्र मिटिङ हुँदो रहेछ। त्यहाँ हाम्रो चाहिँ के अरे वडा अध्यक्षका सरहरू, अरू त्यहाँको सञ्चालक समितिका सरहरू चाहिँ मिटिङ गरिरहनु भएको रहेछ। त्यहाँभित्र उहाँहरूको मिटिङमा म चाहिँ एउटा इन्टरफियर गर्न चाहिनँ र बाहिर बसेर हामी सल्लाह गऱ्यौँ। अरू अरू के अरे हुनुहुन्थ्यो भित्र मिटिङ गर्ने एकजना दाइ पनि बाहिर आउनुभयो। अनि हामी हाँसखेलका कुराहरू गर्दा गर्दै त्यहाँबाट चाहिँ नि एउटा पत्र ल्याइदिनु भयो त्यहाँको चाहिँ प्रिन्सिपल मिसले होइन, हेर्नुहोस् त ल यस्तो यस्तो खालको पत्र छ बच्चाहरूले लेखेका भनेर भनिसकेपछि
खास वहीँ रोकेँ तपाईँलाई है, बच्चा बच्ची कुन हदसम्मको दुर्व्यवहार भइसकेपछि त्यो पत्र लेख्न बाध्य भएको थियो त? तपाईँले बच्चा बच्चीसँग बुझ्नुभयो, के के बुझ्नुभयो?
त्यही त बुझ्यौँ, त्यही त मैले भन्न आएको थिएँ। त्यो पत्र देखिसकेपछि चाहिँ अनि पत्र हेरेपछि फोटो खिचे पत्रको फोटो खिचेँ मैले होइन। त्यसपछिबाट छ्याङ्ग भयो क्या, म त अर्कै कुरा भन्ने थाहा यो कुरा रहेछ, के हो त यो भनेर चाहिँ अनि भन्दाखेरि अनि त्यही मिसलाई सोध्यौँ, अनि मिस के त यो, कहाँ छन् त बच्चाहरू भने, जानुहोस् न बच्चा माथि छन्, सबैजना बच्चाले सबै भनिहाल्छन् नि भनेर भनेपछि त्यो मसँग कसले पत्र लिएर जानुभयो। त्यसपछि हामी सबैको रोहबरमा मिसलाई सोधेर बच्चा माथि छन् नि त भनेर भनेपछि हामी गएको, बच्चाहरू सबै रुन थाले, रुँदै आइरहेको थिए। हामीलाई यसो गर्नुहुन्थ्यो, त्यो गर्नुहुन्थ्यो, भन्न नसकिने सुन्न नसकिने कुराहरू कति हुन्छन् होइन। त्यो भनिसकेपछि रगत तात्यो, पैँतालो पोल्यो क्या मेरो चाहिँ नि होइन, एउटा हुन्छ नि बेग्लै प्रकारको कुरो, सर खै त होइन, यतिसम्म भन्नुभयो कि बच्चा बच्चीले एकजना मात्रै होइन, दुईजना मात्रै होइन, सबै बच्चाहरूले रुनु भएको छ होइन। भनेपछि सर खै भनेपछि तल हुनुहुन्छ भनेपछि अनि हामीसँगै गएको अर्को सञ्चारकर्मी पवित्रा लामाले चाहिँ नि उहाँ पनि यही हाम्रो चाहिँ यही वडामा बस्ने भएर हामीसँगै थियौँ होइन। चाहिँ त्यसपछिबाट त्यो सानो एउटा चाहिँ नि के अरे चाहिँ एउटा भिडियो पनि राखिरहनुपर्छ, किनकि पछि के हुनसक्छ भनेर भिडियो खिच्दै थिइनँ होइन। त्यो भिडियो चाहिँ गरेपछि ल सरसँग नै कुरा गरौँ भनेर भयो, सर तल हुनुहुन्थ्यो। त्यसपछि सर के भएको त माथि त बच्चा बच्ची यसरी रुँदैछ नि त, भएन नि त यस्तो त के भयो, यो वास्तविक के हो त भनेर चाहिँ मैले सोध्न खोज्दै थिएँ। त्यसपछिबाट चाहिँ अरू साथीहरू आएर यो यताउति भन्ने खालको कुराहरू भयो र बच्चाहरूको चाहिँ नि त्यसपछिबाट चाहिँ नि भनौँ न भएका कुराहरू डे वानमा त्यो थियो होइन। र त्यहाँ अरू कुराहरू के भए, अरू जे जस्तो भए पनि बच्चाहरू रोएका छन्, बच्चाहरू पीडित छन्, बच्चाहरूले हिजोको दिनसम्म पनि हामी जाँदाखेरि चाहिँ नि हामीलाई योसम्म भएको छ भनेर चाहिँ हिजोका भिडियोहरू छन्, त्यो बेलाका भिडियोहरू पनि हामीसँग 40 मिनटका भिडियोहरू चाहिँ सुरक्षित छन् होइन।
खास अब त्यहाँ तपाईँहरूले त्यसरी भिडियो खिचिरहँदा तपाईँहरूलाई दुर्व्यवहार, तपाईँहरूमाथि पनि दुर्व्यवहार भयो होइन, हातपात भयो, पवित्रा लामामाथि पनि हातपात भयो होइन।
मलाई त हातै हाल्यो त, हातै हाल्यो हो,
त्यो दृश्य चाहिँ सरले देख्नुभयो होइन, कस्तो थियो त्यो बेला भनिदिनुहोस् न सर।
उहीँ हुनुहुन्छ उहाँ पनि
तपाईँ त्यहाँ जानुभयो जति बेला, त्यति बेला पवित्रा लामामाथि, विनयजङ बस्नेतमाथि जाइ लाग्यो जति त्यहाँका मान्छेहरू होइन, क्यामेरा खोज्न थालियो, भिडियो डिलिट गर भन्न थालियो, के के देख्नु भएको थियो तपाईँले?
धन्यवाद यहाँलाई। मलाई चाहिँ खासमा चाहिँ प्रिन्सिपल म्यामले फोन गर्नुभयो। प्रिन्सिपल म्यामले फोन गरिसकेपछि स्कुलमा एउटा ठुलै घटना घट्यो भन्ने कुरा गर्नुभयो। मैले चाहिँ के सम्झेँ भने त्यही अघि हाम्रो विनय जङजीले भने जस्तै एउटा विद्यालयमा चाहिँ यो भाडाको कुरा आइरहेको थियो त्यो विद्यालयको। अनि त्यही परिवेशमा चाहिँ उहाँले केही पहिला पत्र आएको, त्यसमाथि अरू केही थप चाहिँ कुराहरू आएको हुन सक्ने अनुमानमा चाहिँ म त्यो विद्यालयमा पुगेको थिएँ। त्यहाँ पुगिसकेपछि चाहिँ सबै टिचरहरू विद्यार्थीहरू बाहिरै बसिरहनु भएको थियो। अनि म गएपछि अनि के भयो भनेर सोधेँ। उहाँले भित्र एकचोटि हेर्नुहोस् न भन्नुभयो प्रिन्सिपल म्यामले। म भित्र गएँ। भित्र जाँदाखेरि बच्चाहरू सबै रोइराख्नु भएको थियो। अनि किन रुनुभयो भनेर अब त्यहाँ अन्यल भयो। अनि मैले अर्को टिचर पनि त्यहाँ बसिराख्नु भएको थियो। अनि उहाँलाई मैले सोधेँ, उहाँले खासै उत्तर दिन चाहनु भएन र त्यही क्रममा चाहिँ प्रिन्सिपल म्यामले मलाई पत्र देखाउनु भयो। पत्र देखाइसकेपछि मैले त्यो पत्र हेरेँ। पत्र हेरेपछि मैले नसोचेको कुरा भयो त्यहाँ। अब तपाईँको यौन दुर्व्यवहारको टिचरको प्रत्यक्ष नाम किटानी गरेर दिएको पत्र थियो त्यो। त्यो देखिसकेपछि मैले बच्चाहरूलाई सोधेँ, विद्यार्थी नानीहरूलाई सोधेँ के भएको भनेर सोधेपछि उहाँहरूले रुँदै विभिन्न यौन दुराचारमा घट्ने घटनाहरूको बारेमा भन्दै जानुभयो। मैले एउटा विद्यार्थी होइन, दुईवटा विद्यार्थी होइन, त्यहाँ लगभग 15-16 जना विद्यार्थी उहाँहरूलाई सोधेको। सोधिसकेपछि उहाँहरूले सबैले भनिसकेपछि अब त्यो नपत्याउने कुरै भएन।
सबैको जवाब एउटै थियो।
सबैको जवाफ अब एउटै भन्दा पनि अब कसैलाई कुन बेला के गरेको, कसैलाई कुन बेला के गरेको भन्ने कुरा राखिसकेपछि मलाई त्यो एकदम मुस्किल भयो र मैले अब के गर्ने भन्ने कुरा अब मलाई त्यहाँ बोलाइयो, बोलाइसकेपछि अब के गर्ने त होइन।
खास तपाईँ यो सरस्वती जानकारी त धेरै नै पाउनु भएको छ, विनयदिदी पनि भन्नुभयो होइन।
हजुर,
तपाईँ त्यहाँ जाँदाखेरि चाहिँ जो विनयजङ बस्नेत र पवित्रामाथि हमला भयो, फुटेज डिलिट गर भनियो, जो भिडियो खिचिएको थियो, त्यति बेला चाहिँ कस्तो थियो त्यहाँको माहौल चाहिँ, के के दुर्व्यवहार भएको थियो उहाँहरूमाथि चाहिँ खास?
अब म ठ्याक्कै त्यो बेलामा चाहिँ उहाँले चाहिँ माथि फेसबुक लाइभ गरिरहनु भएको रहेछ भन्ने कुरा आयो, भिडियो खिच्नु भएको छ भन्ने कुरा आयो।
भिडियो
त्यो त मलाई थाहा भएन। त्यो चाहिँ माथि क्लासरुममा गरिएको थियो। तर म चाहिँ त्यो बेलामा बाहिर निस्किसकेको अवस्था थियो, बाहिर निस्किसकेको अवस्था थियो र मेरो अन्त पनि जानुपर्ने काम भएर म बाहिर निस्केको अवस्थामा एक्कासी चाहिँ त्यहाँ उहाँहरू माथिबाट तल ओर्लिसकेपछि टिचरलाई चाहिँ उहाँहरूले चाहिँ प्रश्न सोध्दै हुनुहुन्थ्यो। त्यही समयमा चाहिँ अनि बाहिरबाट मान्छेहरू मान्छेहरूले त्यो देखेपछि त्यो भिडियो डिलिट गर भन्दै भित्र छिरेर चाहिँ उहाँको त्यो मोबाइलहरू खोज्ने र भिडियो डिलिट गर भनेर दबाब दिने काम चाहिँ भएको हो।
खास अब तपाईँहरूले सरलाई पक्राउ पनि गराउनु भयो त्यो दिन होइन, फेरि छुट्नुभयो, फेरि अहिले हिरासतमै हुनुहुन्छ होइन। कहाँको प्रहरीको रोबरमा चाहिँ पक्राउ गराउनु भएको थियो, के के भएको थियो त्यो बेलामा चाहिँ?
एकदम राम्रो प्रश्न गर्नुभयो। त्यो बेलामा प्रहरी चाहिँ नि स्कुलमा हो हल्ला गरिरहेको छन्, हो हल्ला चाहिँ नि हुनु हुँदैन भनेर चाहिँ प्रहरीलाई बोलाइएको थियो वास्तवमा।
होइन, हो हल्ला गर्न आउने एउटा छ हामीलाई, म हाम्रो चाहिँ एउटा सञ्चारकर्मी पवित्र लामा हो हल्ला भएको छ र हो हल्ला भएको चाहिँ नि अझ मापसे पनि सेवन छ, त्यो भएर चाहिँ आउनुहोस् त भनेर चाहिँ गलत इन्फर्मेसन प्रहरीलाई, लु प्रहरीलाई दिएर हिजो लु प्रहरीले भनिसक्नुभयो, लु प्रहरी त्यही दिन बेला आउनु भएको थियो होइन। र चाहिँ नि उहाँले चाहिँ एकदम निष्पक्ष सत्य तथ्य चाहिँ को लागि जहिले पनि सत्यको लागि लड्ने निजर के अरे
यसको मतलब स्कुलले नै प्रहरी बोलाएको थियो,
स्कुलले खै त्यहाँभित्रको चाहिँ त्यो सञ्चालक समिति अथवा चाहिँ कोही मान्छेले चाहिँ बोलाउनु भएको थियो, हामी जाइ लाग्नको लागि हामीलाई सत्य समातेर के अरे लगिदिने र त्यहाँ
तपाईँहरूमाथि चाहिँ जाय लाग्नका लागि प्रहरी बोलाइएको थियो। यसको मतलब तपाईँहरूलाई चाहिँ त्यहाँबाट हटाउनु पऱ्यो र त्यो माहौल चाहिँ साम्य गराउनु पऱ्यो, त्यो कुरा चाहिँ भित्रभित्रै लुकाउनु पऱ्यो भन्ने कुराहरू आयो।
माहौल साम्य गराउनु भित्रै लुकाउनु पऱ्यो, बास यही कुरा हो, लुकाउनु हुँदैन क्या। हामीलाई चाहिँ गर्ने त्यो खोजिएको थियो। त्यसपछि प्रहरीले पनि हिजो भन्नुभएको छ कि म त्यहाँ आइसकेपछि मात्रै त्यो बच्चामाथि भएको यौन दुर्व्यवहारको कुराहरू मैले स्कुलमा आइसकेपछि थाहा पाएको हुँ, मलाई पहिला खबर गरिरहेको थिएन भनेर भन्नुभएको छ। वास्तविकता त्यही पनि हो, किनकि भनौँ न त्यहाँ देख्ने मान्छेहरू अरू छन्, प्रहरी सर आफै हुनुहुन्छ, हामी छौँ, उहाँहरू हुनुहुन्छ, अरू स्थानीयहरू हुनुहुन्छ, अरू धेरै भाइ बाहिर चाहिँ भनौँ दाईहरू छन्। तर यो चिजलाई चाहिँ नि भनौँ अहिले आएर चाहिँ नि त्यहाँ वडा अध्यक्षसँग पनि कुरा गर्नुभएको छ अरू साथीहरूले होइन। अब स्कुलको चाहिँ नि के अरे एउटा के को कुरा के अरे एउटा इज्जतको कुरा भएर चाहिँ नि यसलाई हामीले चाहिँ त्यो बेलामा त्यस्तो गरेको भन्ने खालको कुराहरू गर्नुभयो अरे। स्कुलको इज्जत ठुलो थियो कि त्यो बेलामा बच्चा बच्ची 21 21जना बच्चा बच्चीको सामूहिक हस्ताक्षर गरेको त्यो बच्चा बच्चीको संवेदना ठुलो थियो। बच्चा बच्चीको इज्जत छैन, बच्चा बच्ची भोलि चाहिँ नि भनौँ न चाहिँ के अरे चाहिँ त्यो उनीहरूले आफ्नो भविष्य बनाउनु पर्ने होइन। हामीसँग भिडियो छ, त्यो भिडियो हामीले त्यत्तिकै थाहा भनौँ न के अरे त्यो सुरक्षित हाम्रो के अरे मिडियाका साथीहरूले राखेको थियो। किन त भन्दाखेरि भोलि बच्चा बच्ची कोही एउटा संवेदनामा खेलवाड नहोस्। तर जब यो चाहिँ अब चाहिँ भनौँ जाहेरी पर्छ, जाहेरी नपरेको कारणले गर्दाखेरि, किनकि अभिभावकहरूलाई पनि थाहा छैन क्या, अभिभावकहरूलाई बच्चा रोएको जुन त्यो हामीले देख्यौँ नि त्यही बच्चा को चाहिँ नि भनौँ न रोएको बच्चा उहाँको अभिभावकले देख्नुभयो यदि भनेदेखि, देखा हो भनेदेखि कोही पनि अभिभावक चुप लाएर बस्ने अवस्था थिएन। मेरो पनि छोरी छ होइन, मैले मेरो छोरीमाथि यस्तो भएदेखि मैले के गरेर चाहिँ भनौँ न सहने, किनकि ती स्कुलमा पढ्ने साना साना बच्चाहरू हामी सबैका बच्चा बच्ची हुन्, हामी सबैका छोराछोरी हुन् नि त। त्यो बच्चाहरूलाई चाहिँ त्यो एउटा चाहिँ भनौँ न त्यसरी चाहिँ एउटा कोलाहल गरेर रोइरहेको अवस्था देख्दाखेरि चाहिँ नि मैले सहन सकिनँ र तल आएर सरसँग चाहिँ के हो त सर अलिकति भिडियो चाहिँ बनाउनुपर्छ भनेर गर्दाखेरि त्यो भिडियो अब हाम्रो त्यो पवित्र लामा उहाँ एउटा सञ्चारकर्मी र एउटा अभियन्ता पनि हुनुहुन्छ, उहाँको चाहिँ नि उहाँलाई हातपात गर्ने आइजो भुत्ला याल भन्ने खालका कुराहरू मलाई त हातै हाल्नु भएको छ होइन, र एउटा भनौँ न गलत आरोप लगाउनु भएको छ होइन। यहाँ भनौँ न एउटा के अरे मापसे सेवन गरेर आएको यो त उति भनेर होइन प्रहरीले आएपछि उहाँ
खास त्यहाँ प्रहरी चाहिँ कसरी प्रस्तुत हुनुभयो त त्यहाँ तपाईँहरूको त्यो माहौल देखिसकेपछि तपाईँहरू त
होइन प्रहरी त एकदम पोजिटिभ, प्रहरीप्रति त म जहिले पनि कृतज्ञ होइन, जहिले पनि सत्य सेवा सुरक्षण भनेर हिँड्नु भने उहाँले यो चिजमा एकदम राम्रो चाहिँ भूमिका खेलिदिनु भएको छ। उहाँहरूले चाहिँ म पनि जिल्ला राम्रोसँग चिन्छु, किनकि प्रहरी यही हाम्रो भएर म जाँड रक्सी लागु औषध दुर्व्यसनका कुनै पनि एउटा सामाजिक अभियानका चेतनाका कार्यक्रमहरूमा चाहिँ मलाई प्रहरीहरूले जो जो प्रहरी आउनुहुन्छ उहाँहरूले मलाई बोलाउनुहुन्छ, किनकि मलाई त्यो एउटा चाहिँ भनौँ न एक प्रकारको अनुभव पनि भएर चाहिँ कसरी के त हामी सहकार्य गरौँ भन्नुहुन्छ प्रहरी सरहरूले। मलाई प्रत्येक कार्यक्रममा प्रहरीको चाहिँ कार्यक्रममा बोलाउने भएर मैले उहाँहरूको कार्यक्रममा भाग लिइरहेको र मैले गर्ने के अरे चाहिँ क्रियाकलाप, मैले बोल्ने क्रियाकलाप यो दुर्व्यसनको लागि भएर चाहिँ उहाँहरूले चाहिँ मलाई त्यो हिसाबले चाहिँ बोलाउनुहुन्छ र उहाँहरूले मलाई चिन्नुहुन्छ होइन। त्यही भएपछि त्यहाँ आइसकेपछि म विनयजीलाई राम्रोसँग चिन्छु, यस्तो अपराध बोल्ने भनेर चाहिँ उहाँले भित्र आएर चाहिँ भएको के थियो त भनेपछि त्यसपछिबाट हल्ला हुन थाल्यो। अनि त्यसपछि एकजना मिडियाका साथी आउनु भएको थियो होइन, र त्यो मिडियाको साथी र प्रहरी लगभग लगभग सँगै आइपुग्नु भएको थियो। त्यसपछिबाट चाहिँ नि त्यो मिडियाको साथीले अडियो पनि रेकर्ड गर्नुभएको छ। पछिबाट प्रहरी आएपछि खिच्नुहोस् भिडियो, हुन्छ चाहिन्छ हामीलाई, अहिले नहाल्नुहोस्, जब उजुरी पर्छ त्यसपछिबाट हाल्नु होला, तर भिडियो चाहिँ तपाईँ खिच्नुहोस् भनेर प्रहरीले हामीलाई सपोर्ट गर्नुभयो र आफै पनि माथि जानुभयो, बच्चा बच्ची रोएको हेर्नुभयो, देख्नुभयो उहाँले त्यहाँको सबै चिज माहौल चाहिँ हाम्रो त्यो लुबु प्रहरी प्रभागका के सर उहाँको नाउँ एकजना सर हुनुहुन्छ होइन, थपलिया सर हुनुहुन्छ।
खास अब त्यो नन्द भनिने सरलाई त्यही दिन प्रहरीले पक्राउ गरेर लग्यो, 3 दिन हिरासतमा पनि राख्यो र एकजना एमालेका कार्यकर्ता गएर अर्को दिन फेरि निकाल्नु भयो अरे भन्ने कुराहरू पनि आयो र अर्को दिन फेरि पनि उहाँ 10 बजी हाजिर हुन महानगरीय प्रहरी वृत्त सातो बाटो जानुभयो होइन। अहिले चाहिँ अब उजुरीको काम भइरहेछ कि छैन, उहाँलाई उजुरी कसले हाल्ने होइन, स्कुलले छानबिन समिति गठन गर्यो त भन्यो फेरि होइन, खास के भइरहेछ त बुझ्नु भएको छ कि छैन यो बारेमा?
यसमा अब नन्दु सरले अलिकति बोल्नुहुन्छ, किनकि उहाँलाई अलिकति पहिला ज्ञान भएछ कसले उहाँले चाहिँ, किनकि प्रत्येक दिन अपडेट म पनि छु अब यसमा, म बाहिर जानुपर्ने मान्छे नगइकन बसेको छु,
भनिदिनुहोस् न सर, के भइरहेछ खास स्कुलमा? अब छानबिन समिति गठन भयो भन्ने कुराहरू छ होइन, भित्रभित्र स्कुलले चाहिँ बचाउन खोजिरहेछ कि अब नन्दु सरलाई चाहिँ जेल हाल्नुपर्छ, उहाँलाई चाहिँ कारवाहीको भागीदार बनाउनुपर्छ भन्ने कुराहरू भएको छ, कति बुझ्नु भएको छ तपाईँले?
अब तपाईँको यो बच्चाहरूको लागि जुन अन्याय भएको छ त्यसको लागि त अब हामीले यो राजनीतिक भन्दा पनि सामाजिक न्यायको लागि हेर्नुपर्छ जस्तो लाग्छ। जसले दोषी छ उसलाई कारबाही अवश्य हुनुपर्छ र यसमा कसैलाई बचाउने लुकाउने भन्ने कुरै हुँदैन। र मैले अहिले जहाँसम्म पाएको जानकारी अनुसार विद्यालय व्यवस्थापन समितिको
तर अहिलेसम्मको विद्यालयको क्रियाकलाप हेर्दाखेरि त बचाउनै लागे जस्तो देखिन्छ नि त फेरि।
बचाउनै लाग्यो हो त यसमा त।
म त्यही कुरा राख्दैछु।
त्यही दिनदेखि नै बचाउन लाग्नु भएको थियो। नभएदेखि बच्चालाई त्यहाँभित्र यो भइरहेको छ, यसरी भइरहेको छ भनेर पत्रै आइसकेपछि सर बाहिर उपर खुट्टा लाएर बस्ने, अनि भित्र चाहिँ नि उहाँहरू चाहिँ नि सञ्चालक समितिको मिटिङ गरेर चाहिँ नि हाम्रो के अरे वडा अध्यक्षको रोबरमा एउटा जनप्रतिनिधि, यहाँको वडा अध्यक्ष एउटा सामाजिक सेवक नै हुनुहुन्छ, तर उहाँको रोबरमा त्यहाँका चाहिँ मान्छेहरू बसेर चाहिँ नि भित्र मिटिङ किन गर्नु पर्यो, त्यो थाहा पाइसकेपछि यो के हो त भनेर उहाँहरू सबभन्दा फर्स्ट कल त प्रहरीलाई यसो यसो भएछ देखिन आयो, तपाईँको पनि उपस्थितिमा यो छानबिन गरौँ आउनुहोस् भनेर प्रहरीलाई बोलाउनु पर्दैन, बचाउनु खोज्या हो। अब म मेरो गाउँ हो, मेरो घरभन्दा भनौँ न 100-200 मिटर परको माथिको स्कुल हो त्यो, हामी पनि त्यही स्कुलमा भोट हाल्न जाने स्कुल हो, त्यही हामी खेली खाएको स्कुल हो। कसैले बचाउनु खोज्छ, कसैले यो चिजमा भाँजो हाल्न खोज्छ, कुनै राजनीतिक दबाब आउँछ अथवा कुनै एउटा सुनियोजित षड्यन्त्रै भएको छ यदि भने पनि त्यो सरमाथि षड्यन्त्र भएको छ भनेदेखि हामी माफी माग्छौँ सरसँग, तर कानुनलाई कमसेकम एउटा चाहिँ नि कानुनअनुसार चल्न त दिनु पऱ्यो नि, कानुनलाई चाहिँ अनुसन्धान त गर्न दिनु पऱ्यो नि, अनुसन्धानको लागि सहयोग त गर्नु पऱ्यो नि, होइन? अनुसन्धानमा असहयोग किन गरिरहनु भएको छ? बच्चा बच्चीलाई चाहिँ भनौँ मिडियाका साथीहरू गरेर सोध्न, भनौँ एउटा चाहिँ अनुहार नदेखिने गरी चाहिँ हामी के अरे चाहिँ सोध्न पनि पाउनु पर्थ्यो। उहाँहरूको बयान
खास अब हामी हिजो जो बच्चाको आमा बुवा हुनुहुन्छ उहाँहरूलाई पनि भेट्यौँ, केहीलाई अभिभावकलाई, र हामी स्कुल व्यवस्थापन समितिका अध्यक्षकोमा पनि गयौँ होइन, जो रामेश्वर भन्ने हुनुहुन्छ होइन, रामेश्वर कार्की, उहाँको घरमा पनि पुग्यौँ र उहाँले चाहिँ मेरो बिहे छ, म पार्टीमा छ भन्दै हिँड्दै गर्नुहुँदो रहेछ।
रामेश्वर कार्की
उहाँलाई बच्चाको यो संवेदनशील कुराको भविष्यको चिन्ता भएन, उहाँलाई पार्टीको बिहेको चिन्ता भइरहेछ होइन।
कस्तो यही त होइन, यस्तो कुरो जे
खास अनि यत्रो कुराहरू आइरहँदा, पत्र आइरहँदा अनि उहाँहरूलाई चाहिँ मतलब छैन, छानबिन समिति गठन चाहिँ के का लागि होला खास?
छानबिन समितिको चाहिँ गठन मैले बुझ्दाखेरि, मैले व्यक्तिगत रूपमा बुझ्दाखेरि चाहिँ त्यो शिक्षकलाई बचाउनलाई हो, यहाँ पार्टीगत, किनकि उहाँ शिक्षक पनि पहिला एमालेको शिक्षक सङ्गठनको कोषाध्यक्ष कि के समथिङ के हुनुहुन्थ्यो अरे भन्ने कुरा बुझ्यो होइन। अब भनौँ न, अब सञ्चालक समितिको अध्यक्ष पनि अब भनौँ न एउटा त्यही पार्टीगत रूपमा चाहिँ भएको व्यक्ति हुनुहुन्छ, अब हाम्रो वडा अध्यक्ष त्यही हुनुहुन्छ। अब पार्टीगत रूपमा हामी हेर्ने होइन, अहिले सामाजिक काम सबै एकै ठाउँ, बच्चाको बाल मानसिकताको कुरा छ, बच्चाहरूको चाहिँ एउटा चाहिँ संवेदनाको कुरा छ, बच्चाहरूको एउटा बाल अधिकारको कुरा छ, यसमा हामी संवेदनशील हुनुपर्छ। र भनौँ न डे वानमा चाहिँ त्यहाँ चाहिँ जब त्यो घटना घटिसकेपछि त्यो पत्र सहितको चाहिँ के अरे चाहिँ निवेदन देखिसकेपछि चाहिँ उहाँ स्कुलमा this is my school, who are you भन्न आउन सक्ने। हिजो अभिभावक सङ्घका व्यक्तिहरू आउनुभएको थियो, के अरे चाहिँ भोइस अफ चिल्ड्रेनका मान्छेहरू आउनुभएको थियो, बाल अधिकारका लागि चाहिँ बोल्ने चाहिँ सङ्घ संस्थाहरू छन्, उहाँहरूको चाहिँ मान्छेहरू आउँदाखेरि चाहिँ उहाँ त्यहाँ स्कुलमा आउनु पर्ने थिएन होइन, आउनु पर्थ्यो नि त।
एकदमै उहाँ त स्कुल आएर पनि मेरो लोनको काम छ, मेरो घर आएपछि काम छ भनेर निस्कनु भयो अरे।
तपाईँहरू जानुभएको रहेछ उहाँको घरमै होइन, भनेपछि उहाँको घर र स्कुल भनेको 2 मिनटको बाटो छ, घरबाट फुत्त गरेपछि आउँछ स्कुल, भनेपछि त्यो बेलामा चाहिँ उहाँ जान सक्ने, दिउँसोभरि स्कुलमा बस्न सक्ने, ल यो बोला त्यो बोला, यो नगर त्यो नगर, को के who are you भन्न सक्ने।
पक्कै पनि हजुर हजुर।
अनि भनौँ न हिजो चाहिँ सबैजना चाहिँ अभिभावकसँग र मिडियाका साथीहरू आइसकेपछि उहाँ किन नगएको त? उहाँको बिहा होला, बिहामा चाहिँ ल श्रीमती तिमी जाऊ, मैले अभिभावक भनौँ न अध्यक्षले, सञ्चालक समितिको अध्यक्षले मेरो स्कुलमा यस्तो भएछ म थाहा पाउने बित्तिकै उहाँले प्रहरीलाई अथवा स्थानीय व्यक्ति उहाँ जस्ता व्यक्तिहरूलाई एक दुईजनालाई बोलाएर अब स्कुलमा यस्तो हुन दिनुहुन्न, हामीले स्कुललाई कति राम्रो बनाउने सोचेका छौँ र यस्ता खालका सरहरू यहाँ आउनु भएको रहेछ अथवा चाहिँ नियत थाहा पाइसकेपछि अब हामी बर्खास्त गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर सबैलाई चाहिँ के अरे चाहिँ बोलाएर उहाँले भनौँ एउटा सन्देश दिएर चाहिँ एउटा बेग्लै प्रकारको जागरुक अथवा अभिभावकहरूलाई चाहिँ एउटा उत्साही बनाउनु पर्ने, विश्वस्त दिलाउनु पर्ने, अभिभावकलाई होइन है यस्तो भएको पख हामी बुझ्दैछौँ भनेर भन्नुपर्ने, बच्चा बच्चीलाई चाहिँ ल नानी यस्तो भएको के हो हामी बुझ्दैछौँ, पख यो सरलाई हामी निकाल्छौँ अथवा यो गर्छौँ त्यो गर्छौँ भन्नुपर्ने हो।
स्कुलबाट त अभिभावकलाई खबरै भएको थिएन, अध्यक्ष सरले आफै स्वीकार्नु भएको छ हामीले खबर गरेका छैनौँ भनेर कुरा त
त्यही त भन्नुपर्ने चिजमा किन नगरे त भने हो, यही कुरा हो क्या होइन, नगरे किन त, गर्नुपर्ने कि नगर्ने होइन?
गर्नुपर्ने मजाले।
प्रिन्सिपलले गर्छु भन्नु हुँदो रहेछ, उसलाई नगर भनिदिनु हुँदो रहेछ, आफू पनि गर्न नजाने।
प्रिन्सिपल म्यामको त के जवाब थियो भन्दाखेरि स्कुल व्यवस्थापन समितिले सबै जिम्मा लिइसकेका छ, सबै उहाँहरूले गर्नुहुन्छ, म बोल्ने बाटो केही पनि छैन भन्ने हरेक प्रश्नको जवाब उहाँको यही थियो। हाम्रो
व्यवस्थापन समितिको अध्यक्षले के भन्नुभयो त,
व्यवस्थापन समितिको अध्यक्षले हामीले गर्दैछौँ, हाम्रो भोलि मिटिङ बस्दैछ, अभिभावकलाई भनेको छैनौँ भन्नुभयो।
कहिले गर्ने त? हो, अभिभावकले नभन्नुको कारण के त? हेपिया होइन त्यो, हेपिया हो नि।
एकदमै एकदमै।
कानुनभन्दा माथि हामी, अभिभावकभन्दा माथि हामी, स्कुल मेरो स्कुलमा सबै बच्चाहरू मेरा कमारा हुन् भनेर भन्न खोजे होइन, होइन? आफ्नो घरमा काम गर्ने कमारा भन्छन्, यसलाई चाहिँ गलत अर्थ नलाइदिनुहोस्। उहाँलाई त केही ज्वरो आयो, केही चिज उसको चाहिँ एउटा प्रतिक्रिया आयो अथवा उसले कुनै कम्प्लेन गर्यो भनेदेखि त्यसलाई हामी सिरियसली हेर्नुपर्छ। बच्चा बच्ची स्कुलमा पढ्ने विद्यार्थी हुन्, थोरै बहुत पैसा तिरेर आएको होलान् होइन, एउटा भट्टामा काम गर्ने पथारे, एउटा घरको काम गर्ने कुल्ली, कतैतिर साग रोपेर बस्ने, कसैको चाहिँ अरूको ज्यालादारी काम गर्ने क्या बच्चा बच्ची भनेर हेर्न पाइन्छ? के उनीहरूको इज्जत होइन? के उनीहरूको मानसिकता छैन? उनीहरूको बाल अधिकार छैन? त्यही कुरो सञ्चालक समितिको अध्यक्षको छोरीलाई भए के गर्नुहुन्थ्यो? त्यही कुरो वडाको अध्यक्षको छोरीलाई भए के गर्नुहुन्थ्यो? त्यही कुरो अरू त्यहाँ भएका चाहिँ होइन यो यस्तो यस्तो भयो भनेर आरोप लगाइरहने अथवा नपत्याइरहनेका छोरीहरूलाई भएदेखि उहाँहरू के गर्नुहुन्थ्यो? यसरी के विचार गरौँ न। हामीलाई अहिले यसरी बोलेर आएर के हो त भनेर भनिरहनु पर्ने त्यो हामीले एउटा जिम्मेवारी किन महसुस गऱ्यौँ भनेदेखि ती बच्चाहरू भनेको भोलि एउटा भविष्यका चाहिँ एउटा चाहिँ बेग्लै प्रकारको चाहिँ भनौँ न एउटा चाहिँ एउटा सोच बोकेका व्यक्तिहरू हुन् र तिनीहरू गरिब छन्, पीडित छन्, निरीह छन्, असहाय छन्, आफ्नो ठाउँमा छ होइन, तर तिनीहरूको लागि पनि बोलिदिने मान्छे को त भन्ने खालको कुराहरू हो। तर बचाउनु खोजिनु हुँदैन। सञ्चालक समितिले अथवा कसले चाहिँ आज 4 दिन भइसक्यो, 4 दिन भएन सर, 4 दिन भइसक्यो, भोलिपल्ट तुरुन्तै 4 मिनटमा गर्नुपर्ने कुरा थियो। त्यही बेलामा थाहा पाउनु बित्तिकै, पत्र आउने बित्तिकै को को मान्छेलाई बोलाउनुपर्छ बोलाएर त्यहाँ राखेर यहाँका जनप्रतिनिधिहरूलाई बोलाएर अथवा प्रहरीलाई बोलाएर रोहबरमा यस्तो भएछ, यो सरलाई हामी बर्खास्त गर्दैछौँ, यो गर्दाखेरि हामी स्कुललाई चाहिँ यो गर्दैछौँ भनेर अभिभावकको भोलिपल्टै बिहान मिटिङ राखेर भोलिपल्ट सबै अभिभावक त्यो बच्चा बच्चीको अभिभावकलाई बोलाएर एक एक कप चिया खानिदिएर भएको यस्तो रहेछ, सरलाई हामी निकाल्छौँ, अब प्रहरीमा जाने कि के गर्नु नभन है हेर भनेर भन्नु पर्ने कि नपर्ने?
खास आज अब पक्कै
लुकाइराख्ने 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 लुकाइराख्ने, अनि आज चाहिँ 3 दिनपछि अनि हामी छानबिन समिति गठन गऱ्यौँ भनेर छानबिन समिति आज चौथो दिन चाहिँ छानबिन समिति गठन गर्ने। अब यो चाहिँ लुकाउनु खोजिया हो। नेपालका कस्ता कस्ता मदन भण्डारीका केसदेखि लिएर चाहिँ कस्ता कस्ता छानबिन समितिको केस चाहिँ गठन भयो, कसले के गर्यो त, कुन चाहिँ छानबिन समितिले के प्रतिवेदन दियो त, होइन?
खास अब आजको छानबिन समितिले उहाँलाई निलम्बन पनि गर्यो नि, उहाँको
निलम्बन गरेर हुन्छ? हेर्नुहोस् एउटा कुरा,
क्रियाकलाप अनुसार उहाँलाई बर्खास्त गर्नुपर्ने हो वास्तवमै, होइन?
एउटा बर्खास्त होइन, हेर्नुहोस् एउटा कुरा,
अनि मुलुकी संहिता ऐन 2074 अनुसार उहाँलाई कसैको पति पत्नी वा छात्र छात्रा जसलाई संवेदनशील अङ्गमा छोएपछि 3 वर्षकै 30,000 जरिवाना पनि छ। उजुरी कसको गर्नुपर्छ त? अब कसले उजुरी दिन्छ उहाँलाई पक्राउ गराउनका लागि, उहाँलाई कारवाही गराउनका लागि कसले उजुरी दिन्छ त? अब
अब हामीले बुझेअनुसार म चाहिँ प्रत्येक पटक जे हिसाबले बोलाउँदाखेरि अथवा लु प्रहरीले बोलाउँदाखेरि अथवा अरूले बोलाउँदाखेरि म चौकी पनि पुगेको छु होइन। म त्यहाँ पुग्दाखेरि एकपटक निवेदन दिने भएर चाहिँ भनौँ न त्यहाँ विद्यार्थीहरू दुईजना पनि निवेदन दिनु गएका थिए होइन। पहिलो दिन जुन दिन भएको थियो यो कुरा होइन, त्यो बेलामा पनि अब चाहिँ भनौँ न त्यो विद्यार्थीहरूलाई भोलिपल्ट चाहिँ नि अब निवेदन यहाँ एकदम प्रकारको डर एउटा के भन्ने खालको कुरा हुन्छ नि, त्यो त अब प्रहरी भन्नुहुन्छ निवेदन विद्यार्थी अथवा विद्यार्थी अभिभावकले चाहिँ आएर 21 जना मध्ये एकजना अथवा कोही सबैजनाले चाहिँ आएर निवेदन दिँदा हुन्छ भन्नुभएको छ। अभिभावकहरूले कुरो भनिएकै छैन त। बच्चा बच्चीले गएर घरमा गएर मलाई मेरो सरले यसो गर्यो भन्दाखेरि बच्चा बच्चीलाई पनि त अप्ठ्यारो हुनसक्छ, लाज लाग्न सक्छ। कतिले त भनेर छन्, हिजो त एकजना तपाईँहरू के अरे मिडिया पुग्नु भएको रहेछ, बच्चा बच्चीले आमा बाउलाई भनेका छन्, आमा बाउले वास्ता गरिरहेको छैन डरले, हामी गरिब छौँ भनेर।
उहाँहरूलाई गरिबीको डर छ वास्तवमै,
हो, यो उहाँको गरिबीको, तिमीहरू गरिब छैनौ यदि त्यो सर भनेर भन्नु पऱ्यो नि त सञ्चालक समितिको अध्यक्षले अथवा चाहिँ प्रिन्सिपलले पनि दोष देख्छु म त यहाँ। जागिरको चाहिँ यहाँ के अरे चाहिँ त्यो लोभ गरेर बस्ने, अब मेरो प्रिन्सिपल पद जान्छ भनेर लोभ गरेर बस्ने अथवा म चाहिँ प्रिन्सिपललाई चाहिँ भएर पाऊँ भनेर चाहिँ लोभ गरेर बस्ने होइन। र पहिलाको प्रिन्सिपल पनि आउनु पऱ्यो यहाँ, दिवाकर सिलवाल ऊ पनि आउनु पऱ्यो होइन। उसको पनि म पूर्व प्रिन्सिपल भएको नाताले मेरो स्कुलमा बच्चा बच्चीलाई भएको रहेछ, के भएको यो भनेर आउनु सक्नुपर्छ आँगना होइन र। भनेपछि यिनीहरू चुप लाएर बस्ने, हामी छोड्दैनौँ, घर छोडेर जानुपर्छ, गाउँ छोडेर जानुपर्छ, टोल छोडेर जानुपर्छ, त्यो गर्न तयार, तर ती बच्चा बच्चीको भावनामा खेल्न दिँदैनौँ। तर चाहिँ नि त्यहाँ चाहिँ कस्तो भनेदेखि के अरे प्रहरीले चाहिँ के भन्नुभएको छ भनेदेखि एकजना एउटा उजुरी आएपछि हामीलाई सजिलो पर्छ भन्नुभएको छ। अब त्यो उजुरी त बच्चा बच्चीले मलाई यसरी निवेदन दिएको आधारमा ती निज भनौँ यसको चाहिँ यो उसको चाहिँ के अरे कारवाही गरिपाऊँ अथवा छानबिन गरिपाऊँ भनेर चाहिँ एउटा निवेदन दिनु मिल्छ, त्यो पनि दिनुभएको छैन। 4 दिन भइसक्यो। उहाँ भन्नुहुन्छ के अरे प्रिन्सिपल किन नदिएको भन्दाखेरि उहाँहरूलाई नै भन्नुभयो होइन, मलाई सबै जिम्मेवारी उहाँहरूले लिनुभएको छ, अब के अरे त्यो सञ्चालक समितिले उहाँले जे गर्नुहुन्छ त्यही गर्नुभयो भनेर भनिदिनु भयो होइन। भनेपछि न प्रिन्सिपल गर्न सक्ने, न अभिभावक के अरे भनौँ न के अरे त्यो सञ्चालक समितिको चाहिँ के अरे कोहीमा भनौँ न के अरे अध्यक्षले गरेर 4 मिनटमा अभिभावक, भोलिपल्ट बिहान अभिभावक अथवा बेलुकै अभिभावक आकस्मिक बैठक धेरै पर छैन नि त, यतैतिर छन्, यही गाउँको सानो गाउँ छ, तुरुन्तै बोलाएर घर घरमै गएर लायो त ल बसौँ भनेर गाउँका दुईजना मान्छे राखेर के अरे त्यो जनप्रतिनिधिहरू राखेर महिला अलिकति राखेर प्रहरीलाई बोलाएर र अब चाहिँ हामीले उसलाई बर्खास्त गऱ्यौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ, अभिभावकहरू तिमीहरू चुप लाग, हामी छौँ, तिमीहरू गरिब छैनौ, बोल होइन भन्न पर्ने कि नपर्ने?
एकदमै।
4 मिनटमा पर्ने क्या त्यो कुरो? 4 दिन पछि आएर आज चाहिँ छानबिन समिति गठन गरेर यिनीहरूले यो के चाहिँ घटनालाई पर राख्न खोज्या हो भनेदेखि बच्चा बच्ची आज नबोले आज मुख थुन्लान्, भोलि मुख थुन्लान्, पर्सि गरिबीको कारणले भनेर भन्लान्, कुनै दिन त धनी हुन्छन्, कुनै दिन बोल्दैनन्। त्यो बेलामा हामीले बोल्न खोज्दाखेरि यो यो आएर छेकाएको थियो, हामी बोल्दाखेरि यो यो व्यक्तिहरू आएर हामीलाई फकाएको थिए, धम्क्याएको थिए, तर्साएको थिए। हामी त्यो भएर चाहिँ यो केस त अझ 20औँ वर्षसम्म चाहिँ केस हाल्न मिल्छ अरे। भोलि कुनै ठाउँमा गएर चाहिँ उजुरी पेटीमा हालेर निवेदन पठाइदियो भनेदेखि त्यो चाहिँ यिनीहरू कहाँ जाने? यो चाहिँ भनौँ न के अरे चाहिँ अहिले आएर चाहिँ शिक्षकलाई त्यो अपराधीलाई बचाउन खोज्ने होइन। अहिलेसम्म अपराध त चाहिँ भनौँ न प्रुफ भइसकेको छैन, तर बच्चा बच्ची रोएको हिसाब, बच्चा बच्चीको निवेदनको हिसाब, एकजना बच्चा दुईजना तिनजना बच्चा हो र 21 21 जनाले सामूहिक सही गरेर त्यो दिएको हिसाब छ नि, त्यो निवेदनको आधारमा त्यो सरलाई मैले अपराधी भने हुँ होइन। त्यो साबित भइसकेपछि त्यो एउटा अपराधीलाई बचाउन जो जो लाग्छ, अपराधीलाई बचाउनु पनि त्यो पनि अपराधी हो, महाअपराधी हो भनेर भन्छु म। कि गल्ती स्वीकार गर्नु पऱ्यो, हामीले यो गर्न सकेनौँ, त्यो गर्न सकेनौँ भनेर होइन, यो गरेनौँ हामीले भनेर भन्न सक्नु पऱ्यो। होइन भनेदेखि त्यस्तो खालको एउटा बालको चाहिँ एउटा भनौँ न विद्यार्थीको चाहिँ मनोभावनामा खेल्ने त्यो एउटा क्रूर भावनाको शिक्षकलाई बचाउन जो जो लाग्नुहुन्छ उहाँहरू पनि अपराधी हो, उहाँहरूको पनि गल्ती छ, के अरे उ गर्नु हुँदैन। तर अहिले चाहिँ भनौँ न कोही कोही व्यक्तिहरूको चाहिँ एउटा भनौँ न त्यो स्कुलको यस्ता कुराहरू थिए, त्यो स्कुलमा यस्तो कुराहरू थिए, पहिलाको प्रिन्सिपलको चाहिँ नि त्यो हिसाबका कुराहरू थिए, यस्ता कुराहरू थिए, त्यहाँ प्रिन्सिपल पदका कुराहरू थिए होइन, त्यो पद चाहिँ खुस्केला भन्ने खालको कुराहरू थियो। यो कुराले गर्दाखेरि किनकि पहिलाको प्रिन्सिपल र अहिलेको प्रिन्सिपल चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ, यहाँनिर पनि यो कुरो पनि स्पष्ट हुनु जरुरी छ। र सञ्चालक समिति र शिक्षक नेकपामा के अरे त्यो एमालेको हुनुहुन्छ, भिड हो, त्यो हुनु भएन।
दुईवटा पार्टीको भिडन्त।
सामाजिक काम सबै एकैठाउँ मिलेर गर्नु पऱ्यो। पहिलाको प्रिन्सिपल पनि आउनु पऱ्यो, सञ्चालक समिति बस्नु पऱ्यो, यताउति अभिभावक सङ्घ बसेर प्रहरीको रोबरमा ल अब के गर्नु, किनकि बच्चाको भावनाको कुरा छ बाबा, बच्चाको संवेदनाको कुरा छ। बच्चाले लेखेर दिएका छन्, कहीँ गएर एकैछिन पापा खानेर फकाएर चाहिँ रोएर भन भने हो र त्यो सामूहिक रूपमा निवेदन परेको छ। बच्चाहरूले अझ के भनेका छन्, हिजो चाहिँ त्यहाँ अभिभावक सङ्घका व्यक्तिहरू आउँदाखेरि त्यो पनि भिडियो चाहिँ के अरे सुरक्षित राख्नु भएको रहेछ। उहाँले चाहिँ पत्र कसरी लेख्यौ त, किन दियौ भनेर भन्दाखेरि हामीले के अरे त्यो युट्युबतिर हेऱ्यौँ, कता कता देख्यौँ होइन। त्यसपछिबाट हामीले चाहिँ अहिलेको बच्चाहरूको अक्षर हाम्रोभन्दा राम्रो हुन्छ, अहिलेको बच्चाहरू हामीभन्दा ज्ञानी छन्, हामीभन्दा धेरै पढ्ने र बुझेकी छन्, भाषा मिलाएर लेख्न सक्छन् अहिलेका बच्चाहरू होइन। त्यसमाथि बोर्डिङ स्कुलमा पढाएन, सरकारी स्कुलमा पढाएर नेपाली अक्षर गजब राम्रो लेख्छ होइन। भनेपछि एउटा त्यसरी चाहिँ लेखेर भनौँ न के गरेर दिएको भयो भन्दाखेरि हामीले चाहिँ नि यसरी अन्ततिर थाहा पाएर अब के अरे त्यहाँदेखि त्यो टिभी सिभीतिर हेरेर यताउति गरेर चाहिँ नि हामीलाई थाहा भएको कुरा हो। हामी यसरी पीडितमा थियौँ, पीडामा परे हामीले सहन सकेनौँ र हामी साथी साथी यहीँ बसेर सल्लाह गरेर अब के गर्ने त भन्दाखेरि अनि पत्र यहीँ स्कुलमा बसेर लेखेर हामीले उजुरी पेटिकामा हालिदिएको हो। र उजुरी पेटिकामा हालिदिएपछि त्यहाँ बाल क्लब भन्ने रहेछ, बाल क्लबको अध्यक्ष को हुनुहुन्छ उहाँले चाहिँ ल्याएर मिसलाई दिएको होइन, उहाँले उजुरी पेटिकासम्म हाल्नु भ्याउनु भएछ भनेपछि अब भनौँ न त्यो चाहिँ त्यो आधारमा उहाँहरूले अब के अरे हिजो पनि भन्नुभएको छ होइन, हिजो थर्ड डे हो क्या अरे, हिजोसम्म नै उहाँहरूले चाहिँ यस्तो भएको थियो, हामीले यो गर्नुहुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो, त्यो गर्नुहुन्थ्यो, सबै चिज भन्नुभएको छ। किनकि अभिभावक सङ्घ र बाल अधिकार सम्बन्धी काम गर्ने संस्थाका चाहिँ त्यहाँ महिला दिदी बहिनीहरू आउनु भएको थियो, उहाँहरूको अगाडि नै भन्नुभएको छ, उहाँहरूले पनि सबै त्यो प्रुफ छ। साटोबारको चाहिँ त्यो के अरे सरलाई धेरै धेरै धन्यवाद, उहाँले चाहिँ यसमा एकदम सिरियसली त्यहाँदेखि ध्यान दिनुभएको छ। अझ विशेष गरी लुबुको प्रहरी, अनि लुबु प्रहरीले यो कुरालाई यसरी सत्य तथ्य बाहिर ल्याउनुको लागि सहयोग र सपोर्ट नगर्दै भएदेखि आज यो घटना एउटा अपराधी उम्केर जान्थ्यो होला, फेरि त्यही स्कुलमा आएर हाम्रै अगाडि पढाइदिरहेको हुन्थ्यो होला। ए बाबा, त्यो स्कुलको सरलाई त्यस्तो आरोप लागेको छ, आरोप लाग्यो ल होइन, त्यहाँ वरिपरिका व्यक्तिले सोच्नु पर्दैन? स्कुलभित्र विद्यार्थीलाई त्यस्तो गरेर आएको छ भनेदेखि यसले मेरो स्वास्नीलाई, मेरो बच्चालाई, मेरो छोरीलाई पनि त्यही नजरले हेरिरहेको होला भनेर सोच्नु पर्दैन भने होइन। त्यो पनि फेरि दुई दुईवटा अरू स्कुलमा पनि त्यही अपराध गरेर आएको व्यक्ति हो त्यो शिक्षक जसलाई चाहिँ के अरे छैन स्कुलमा भयो, त्यहाँबाट त्यसै गरी चाहिँ के अरे त्यो निकालेर पठाए, अनि अर्को स्कुल गएछन्, अर्को स्कुलमा पनि त्यस्तै गरेछन्, त्यहाँबाट पनि त्यसै गरी निकालेर पठाएछन् होइन।
आजसम्म कुनै कारबाही नै भएन।
अनि यो स्कुलमा चाहिँ ल्याउने को त, किन ल्याइयो? त्यो थाहा पाउँदा थाहा पाउँदा किन ल्याइयो त फेरि होइन? के पार्टीगत हिसाबले त्यहाँ चाहिँ के अरे त्यो प्रिन्सिपल बनाउनु ल्यायो कि, अथवा संरक्षण गर्न ल्यायो कि, अथवा त पहिला पनि मास्टर होस् हामी स्कुलमा खालि ए जे गर्दैन हुन्छ स्कुलमा, के गाउँको स्कुल त हो नि, ए त मेरो my school हो are you my भनेर भन्ने त्यहाँ मान्छे आयो। सरकारी स्कुल मेरो बाउको सम्पत्ति जस्तो गर्छन् त्यहाँ, सरकारी सम्पत्ति होइन। अनि स्कुल देखाएर सरकारी स्कुल हो भनेर स्कुलको नाउँमा स्कुल देखाएर लुट्न परेकाहरूप्रति हामी सावधान हुनुपर्छ। यो हाम्रो टिकाथली महालक्ष्मी भनौँ न महालक्ष्मी नगरपालिका वडा नम्बर 7 टिकाथलीको मात्रै कुरा होइन, गाउँ गाउँमा रहेका, ठाउँ ठाउँमा रहेका, धेरैतिर रहेका, गाउँ गाउँ अझ भित्रभित्र गाउँतिर क्या त्यतातिर रहेका धेरै स्कुलहरू छन्, धेरै सरकारी स्कुलहरू छन्, त्यस्ता कुराहरू पनि भइरहेका होलान् होइन। र अभिभावकहरूलाई पनि सचेत हुन आग्रह गर्दछु र धेरै विद्यार्थीहरूलाई यो भिडियो हेर्नुभयो भनेदेखि तपाईँलाई पनि त्यस्तो भनौँ न केही त्यो छ भनेदेखि यसरी भनौँ न एउटा चाहिँ आउनुको लागि आग्रह गर्दछु। र गल्ती भएको छ भने गल्ती स्वीकार्नु सबभन्दा ठुलो कुरा हो, गल्ती हुन सक्छन् होइन। र गल्तीलाई चाहिँ नि ढाकछोप गर्ने अथवा अपराधलाई नै ढाकछोप गर्ने कुराहरू कहिले पनि नगरौँ। र यो स्कुलको चाहिँ एउटा घटनामा चाहिँ जुन छानबिन समिति गठन भएको छ त्यसले सत्य तथ्य र निष्पक्ष चाहिँ एउटा बाहिर लिएर आउला भन्ने कुरामा त विश्वासै लाग्दैन होइन, विश्वासै लाग्दैन। हामी नै गाउँले अगाडि बढ्नुपर्छ, देख्ने अभिभावक अगाडि बढ्नुपर्छ होइन, हामी स्थानीयवासी अगाडि बढ्नुपर्छ र विद्यार्थीहरूले साथ दिन तयार छौँ, पटक पटक भनेका छौँ। के अरे भनौँ न के अरे चाहिँ नि अब हामीलाई यस्तो भएको किनकि first day, second day, third डेसम्म चाहिँ विद्यार्थीहरूले हो हामीलाई यस्तो भएको छ भनेर हिजोसम्म भनिरहनु भएको छ भनेपछि त्यो विद्यार्थी कति पीडामा थियो होला होइन, त्यो कुराहरू चाहिँ बुझिदिनु पऱ्यो। र यसमा चाहिँ प्रहरी सङ्गठनले एकदम राम्रो सपोर्ट गर्नुभएको छ। र जुन के अरे जुन दिन चाहिँ हातपात भयो त्यो डे वानमा मै गइसकेपछि मात्रै यो घटना बाहिर निस्क्या हो म र पवित्र लामा हामी गइसकेपछि नन्दु सर त्यहीँ हुनुहुन्थ्यो होइन। हामी एउटा भनौँ न एउटै के अरे ऊ भए पनि उहाँले पनि पहिला मभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ त्यहाँ एकाध घटनाहरू चाहिँ देख्नु भएको छ र एउटा मिडियाका साथीहरूले सबै खिच्नु भएको छ होइन, किनकि प्रहरीले नै खिच भन्नुभएको हो र हामीसँग नि त्यस्ता खालका कुराहरू छन् भने यो सत्य तथ्य आइसकेपछि कति दिन मुख छोपिन् त होइन। आफ्नो बच्चाको मानसिकतामा कुनै न कुनै अभिभावकले त म अब चुप लाग्दिनँ, मलाई कति चुप लाग्यो भने होइन, कति डर मान्ने, मैले मेरो कमाइ खानुपर्छ, मैले ग्लास माझ्नुपर्छ, मैले भाँडा माझ्नुपर्छ, मैले नै कुल्ली काम गर्नुपर्छ, मैले कमाउनुपर्छ, अनि मेरै बच्चामाथि शोषण हुन्छ भनेदेखि म त्यसले चुप लाग नबोल नजा भनेर म कति चुप लाएर बस्ने भनेर सोच्नु त सोच्लान् नि, सोच्लान् नि होइन।
एकदमै
त्यो बेलामा एउटा उजुरी पेटिकाबाट कतैतिरबाट कहीँबाट चाहिँ एउटा चाहिँ हो होला यो भएको यसो यसो भएको थियो भनेर भनिदियो भनेदेखि त्यसपछिबाट यसले यसरी सिकाएको थियो, त्यसले त्यसरी गरेको थियो, यसले यसरी रोकेको थियो, यो गरेको थियो भनेर भन्ने भनेदेखि भोलिका दिनको भविष्य के हुन्छ रोक्न खोज्ने र लुकाउन खोज्नेहरूको। र यदि उहाँहरूले जुन एउटा आरोप भनौँ न त्यो भएको छ भनेदेखि कसैले यो चाहिँ परिचालित रूपमा सुनियोजित षड्यन्त्रै गरेको छ भने पनि त्यसलाई पनि कारवाही हुनुपर्छ क्या। षड्यन्त्रकारी को हो? किनकि त्यहाँ चाहिँ भनौँ न अब मान्छेहरूले भनिरहेका छन् होइन, अब यो पहिलाको प्रिन्सिपल पनि किन नबोलिदिरहनु भएको, अहिलेको प्रिन्सिपलले गएर किन गएर चाहिँ नि भोलिपल्ट गएर चाहिँ नि ल मलाई सञ्चालक समितिले निवेदन हालेन, हाल्छु भनेको थियो हालेन, भोलिपल्टै गएर उहाँले अथवा पर्सिपल्ट गएर एउटा चौकीमा गएर निवेदन किन दिन नजानु भएको, यस्ता खालका कुराहरू छन् नि त। भनेपछि पहिलाको प्रिन्सिपल दिवाकर सिलवाल हाम्रो आदरणीय दाइ हुनुहुन्छ, अहिलेको प्रिन्सिपल दिवाकर सिलवालकै के अरे धर्मपत्नी हुनुहुन्छ होइन।
धर्मपत्नी हुनुहुन्छ,
र के अरे त्यो सञ्चालक समिति पनि हाम्रो के अरे रामेश्वर कार्की त्यहाँको अध्यक्ष, उहाँ यहीँको चाहिँ के अरे गाउँको यो स्थानीयवासी हामीले बच्चैदेखि नै देखिरहेको एउटा दाइ हुनुहुन्छ।
स्थानीयवासी हुनुहुन्छ। ठिक छ,
हामी कुनै पार्टीगत रूपमा, कुनै भूमिगत रूपमा, कुनै केहीगत रूपमा, कुनै नीतिगत रूपमा, कुनै एउटा स्वार्थको रूपमा, व्यक्तिगत स्वार्थ मैले यस्तो गरिदिएँ भनेदेखि छोपिनँ अथवा लुकाइनँ भनेदेखि मलाई भोलि यो घाटा हुन सकिसकेको छ, त्यो एकपटक सबैले हेरिदिने हो कि त्यो राख्ने अनुमति कसैले दिने हो कि होइन? प्रहरी चौकीले लगेर चाहिँ त्यहीँ लगेर भनौँ न गएर सबै अभिभावकलाई बोलाएर ल हेर्नुहोस् यति भिडियो हेर्नुहोस्, त्यसपछिबाट तपाईँ के गर्नुहुन्छ आफै निर्णय गर्नुहोस् भनेर देखाइदिने हो कि एकपटक होइन? अथवा हामी नबोलौँ किन बोल्ने भनेर चाहिँ चुप लाएर बसेर भोलि त्यो मास्टरले त्यहाँ अहिले बर्खास्त गरेर चाहिँ भनौँ न भोलि त्यसले अन्त गरेर त्यही गर्छ, माफी माग्ला, त्यो स्कुलमा पनि माफी नै मागेको थियो होला, अर्को स्कुलमा पनि माफी नै मागेको थियो होला होइन। तर तेस्रो पटक फेरि यहाँ आएर पनि त्यही गल्ती दोहोऱ्याइदिइसकेपछि यसले अन्त गए पनि त्यही गल्ती गर्छ होइन। त्यही भएर अपराधी यस्तो खालको जघन्य अपराधको सजाय भनेको बर्खास्त होइन, त्यो स्कुलबाट बर्खास्त, स्कुलबाट निकाल्ने भन्ने होइन, कानुन अनुसारको सजाय भोग्नुपर्छ, कानुनको दफा दफामा लेखिया छ होइन।
एकदमै
भनेपछि यसमा प्रहरी सरलाई थाहा छ, कुनै पनि राजनीतिक दबाब, कुनै पनि राजनीतिक प्रभाव, कुनै पनि एउटा चाहिँ भनौँ न एउटा चाहिँ त्यो इमोसनल ब्ल्याकमेलमा नबगिकन यसको सत्य तथ्य चाहिँ एउटा निष्पक्ष चाहिँ एउटा जानकारी दिएर ती चाहिँ भनौँ न अभिभावक र ती पीडित बच्चाहरूलाई होइन न्याय दिनु होला होइन। सत्य तथ्य आउनु पर्यो। सर निर्दोष छन् भनेदेखि हामी फुलमाला लगाएर हामी नै चौकीबाट लिएर आउँछौँ, हामी नै जान्छौँ होइन। यदि उहाँ निर्दोष हुनुहुन्छ भनेदेखि हामीले गल्ती गरेछौँ, हामी नै गल्ती रहेछौँ, हामीले बोलेका गल्तीहरू छन् भनेर तपाईँहरू सबै मिडिया राखेर हामी नै माफी माग्छौँ। तर दोषी हो भनेदेखि त दोषीलाई ल मलाई कारवाही गर भनेर उहाँ बस्नु पर्दैन त। उहाँ बिहान चाहिँ भनौँ न के अरे जाने हाजिर गर्ने, बेलुका फेरि घर जाने, अहिले त्यो गरिरहनु भएको छ किनकि उजुरी परेको छैन, त्यो प्रहरीको कुरा ठिक हो र उजुरी त हुनु पऱ्यो। तर उजुरी पर्नको लागि कि मिस जानु पऱ्यो, कि सर जानु पऱ्यो, कि पूर्व अध्यक्ष, पूर्व सञ्चालक समितिको के अरे जाने म पूर्व प्रिन्सिपलको नाताले मैले गरेँ भनेर भन्न मिल्यो होइन, अथवा अहिलेको प्रिन्सिपलको श्रीमान हुँ म भनेर पनि गएर त्यहाँ बोल्न जान मिल्यो। अहिलेको प्रिन्सिपलको श्रीमान त हो नि, हाम्रो श्रीमतीलाई के पऱ्यो भनेदेखि हामी जाँदैनौँ अगाडि बढेर होइन।
एकदमै जान्छु।
अनि उहाँ लापाते हो कि लाछी हो कि नबोल्या हो कि बच्चा यस्ता आजकलका बच्चाहरू त भाँडा माझ्नेका दायाँ बायाँका गरिबका चाहिँ त्यस्ता मान्छे बच्चाहरूलाई के पनि गर्दैन बोल्दैन त्यसलाई भनेर दबाउनु खोज्या हो कि लुकाउनु खोज्या हो कि होइन। यो चिज त आइसकेको छ बाहिर, पत्र आएको छ, बच्चाहरूको चाहिँ त्यो के कुराहरू, यो चिजलाई मात्रै के हो त सत्य? कसैले षड्यन्त्र गर्न खोज्यो भनेदेखि त्यो षड्यन्त्रकारीलाई पनि हामी छोड्दैनौँ। म एक व्यक्तिगत रूपमा भनेको त्यो कसैले पनि छोड्दैन, तर षड्यन्त्र भएको होइन, साँच्चीकै बच्चाहरूलाई घटना भएको हो भन्ने कुरो प्रुभ भइसकेको छ। त्यसपछि त कमसेकम कानुन अनुसार अगाडि बढ्नलाई सहज पारिदिनु पऱ्यो। सञ्चालक समितिको अध्यक्ष लगायतका स्थानीयवासीले, अभिभावकले, हामी सबैले चाहिँ त्यो एउटा कानुन अनुसार गर्नु त। रवि लामिछाने जस्तो एउटा अग्रज व्यक्ति त भनौँ न ल मलाई कारवाही हेर नि त फेरि मलाई एकपटक अनुसन्धान गर भनेर चाहिँ उहाँ आफै अनुसन्धानमा चाहिँ को लागि चाहिँ सहयोग गरेर जानुभयो होइन। मरा भनौँ न केही चाहिँ कुरा गर्ने हो भनेदेखि उहाँ चाहिँ एउटा दोषी साबित भएको मान्छे होइन, अब अहिले आएर चाहिँ एकदम बाइज्जत बढी भएर चाहिँ क्लिन चिट लिएर आउनुभयो।
प्रहरी हाम्रो साथी भन्ने, प्रहरीलाई हामी सहयोग गर्छौँ चाहिँ भन्ने, अनि प्रहरीलाई चाहिँ नि आउनुहोस् न एकफेरि चाहिँ उयो गरौँ भन्दाखेरि कोही पनि नगइदिने, निवेदन पनि नदिने, यो त भएन।
पक्कै पनि हामी हिजो बुझ्नका लागि स्कुल प्राङ्गणसम्म पनि पुग्यौँ।
उहाँले पनि के गर्नुहुन्छ?
आज तपाईँ डे वानदेखि नै बुझ्दै आएको हुनाले र त्यसको लागि तपाईँ आफै हिँडिरहेको हुनाले, अभियान गर्दै हिँडिरहेको हुनाले आज तपाईँको घरसम्म पनि पुग्यौँ। हिजो हामी स्कुल व्यवस्थापन समितिका अध्यक्षको प्राङ्गणमा पनि पुग्यौँ, घरमा पनि पुग्यौँ र बालबालिकाका अभिभावकको घरसम्म पनि पुग्यौँ, सबैसँग बुझ्यौँ। हामी आवश्यक परेको खण्डमा जसको घरमा पनि जहाँ पनि गएर बुझ्न प्रयास गर्नेछौँ। पक्कै पनि सत्य तथ्य जे हो त्यही हामीले सम्प्रेषण गर्नेछौँ। अन्तिममा छौँ सर, अन्तिममा मैले सोध्न भुलाएका मिडियाका भाइहरूलाई चाहिँ यस्तो भन्न मन लाग्थ्यो है, भन्न मन लागेका केही कुरा छन् भने भनिदिनुहोस् न हामीलाई।
अब यो विषय जुन घटना घटेछ, यो घटना चाहिँ लुकाउने केही गर्नुभन्दा पनि तपाईँको चाहिँ जस विद्यार्थीहरूले उजुरी दिइसकेको पछि, प्रिन्सिपललाई उजुरी दिइसकेपछि प्रिन्सिपलले चाहिँ तपाईँको चाहिँ सत्य तथ्य छानबिनको लागि प्रहरीमा गएर यसको अब उहाँ दोषी भए चाहिँ कारबाहीमा भोग्नुपर्ने, दोषी नभए चाहिँ उन्मुक्ति पाउने वातावरण चाहिँ सिर्जना हुनुपर्थ्यो। अब त्यो नै नभइरहेको अवस्थामा अब सकेसम्म यसमा चाहिँ अब अभिभावक अथवा चाहिँ तपाईँको अब विद्यालयको प्रशासनले चाहिँ यसमा चाँडै पहल कदमी गरोस् भन्ने।
व्यवस्था। हस् सर, यहाँहरूलाई समय र संवाद र जानकारीका लागि धेरै धेरै धन्यवाद। विनयजी, जसरी अभियान चलाइरहनु भएको छ, भोलिका दिनमा यो पाइला कति हट्ने छैन र पछाडि रुक्नु हुने छैन भन्ने कुरा त्यही विश्वस्त छु म।
अवश्य पनि हट्दैन,
यहाँलाई धेरै धेरै धन्यवाद।
अवश्य पनि हट्ने छैन, कुनै पनि पाइला रोकिने छैनन्, मेरा मात्रै हेरन् कसैका पनि होइन। सामाजिक काम सबै एकै ठाउँ भनेर हामी अगाडि बढेका छौँ र कुनै मनमा स्वार्थ छैन, कसैलाई माथि पारौँ, कसैलाई ठिक भनौँ, कसैलाई बेठिक भनौँ भन्ने कुरा छैन। र यो केसमा अथवा अरू सुने भनौँ कुनै, यो त मेरो आफ्नो गाउँको, मेरो आफ्नै वडाको एउटा घटना भएर पनि डे वानमा प्रत्यक्ष मै गइसकेपछि, म र बबिता लामा त्यहाँ पुगिसकेपछि मात्रै यो घटनाले फेरि वास्तविकता भनौँ न बाहिर आएको भएर पनि म बाहिर भनौँ न के अरे इन्डियामा एउटा चाहिँ एउटा धार्मिक कार्यक्रममा जानुपर्ने व्यक्ति पनि म जान्न भनेर नै बसेको छु। कहीँ गएर केही बोल्नुपर्छ, कहीँ गएर केही भन्नुपर्छ, कहीँ गएर केही देखाउनुपर्छ भनेदेखि म तयार छु। त्यो बच्चा बच्चीको त्यो आँसुलाई न्याय पाउनुपर्छ भनेर हो होइन। भनेपछि तपाईँहरू चाहिँ मिडियाका साथीहरूले पनि यसै गरी फलो गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद होइन। र यहीँ आइदिनु भएको छ, हिजो पनि सबैतिर चाहिँ के अरे पुगिदिनु भएको छ। र हाम्रो चाहिँ मिडियाका साथीहरूले पनि सामाजिक कामको लागि सत्य तथ्य घटनालाई बाहिर लिएर आउनको लागि अरू धेरै ठाउँमा र यहाँ पनि यसै एउटा भनौँ न एउटा चाहिँ एकदम एउटा सराहनीय भूमिका चाहिँ खेलिदिनु भएको छ। आज घरमै आइदिनु भयो होइन। भोलिका दिनमा पनि तपाईँहरूले भनौँ न के अरे चाहिँ प्रहरी चौकी अथवा विशेष गरी मैले त के अनुरोध गर्न चाहन्छु भनेदेखि प्रहरी सरहरूको चाहिँ एउटा त्यो अनुमतिमा के छ नियमनमा होइन, बच्चा बच्चीको ढाडबाट मात्रै क्या उनीहरूको अनुहार नआउने गरेर उहाँहरूको मात्रै कुरा चाहिँ नि बाहिर एउटा फेरि आयो भनेदेखि अनि अभिभावकहरू ओहो यतिसम्म गरेर छ, यस्तोसम्म भएर छ होइन, ओहो भनेर भन्ने उहाँहरूले के अरे बुझ्नुहुन्थ्यो कि अथवा अरू धेरै यस्ता साधारण स्कुल, सरकारी स्कुल एउटा चाहिँ भनौँ न त्यस्ता खालको चाहिँ मा भएका न्यायहरू अथवा के अरे त्यहाँ भएका चाहिँ अन्यायहरूका चाहिँ घटनाहरू भएको छन् भनेदेखि ती पनि बाहिर आउँथे होइन, र अरूले पनि गर्न सकिन्थेनन्। यो हाम्रो गाउँको मात्रै कुरा होइन, नेपाल अधिराज्यका गाउँ गाउँमा भएका यस्ता खालका स्कुलहरू र यस्तै खालको चाहिँ भनौँ एउटा असहाय दुखी गरिबहरू होइन पढ्ने सरकारी स्कुलहरूतिर यस्ता खालको उत्पीडनहरू भइरहेका छन्। कतिपय ठाउँमा चाहिँ के अरे चाहिँ मिडियामा आउँछन्, कतिपय आउन सकेका छैनन् होइन। यसलाई चाहिँ हामीले न्यूनीकरण मात्रै होइन कि निर्मूलै गर्नुपर्छ भन्ने खालको कुरा हो। त्यसका लागि हामीले यसरी गरिरहेछौँ र यहाँ पनि यो सञ्चालक समितिदेखि लिएर यो छानबिन समिति के के छन् होइन, सबैले चाहिँ नि आफ्नो ठाउँबाट सकारात्मक भूमिका खेलिदिनु होला। किनकि बच्चाहरूको लागि, बच्चाको आँसुको न्यायको लागि, बच्चाहरूको एउटा तिनीहरूको आत्माले आशिष दिन्छ क्या मनदेखि नै हाम्रो लागि, ओहो यस्तो भएको थियो, आज त्यो सर उन्मुक्ति पायो भनेदेखि त्यो बच्चाहरूको मनदेखि त सरापिरहेको हुन्छ नि, हो बच्चाहरूले सरापेको पनि लाग्छ, बच्चाहरूले आशिष दिएको पनि लाग्छ क्या।
एकदमै
त्यही भएर ती बिचरा चाहिँ नि एउटा निर्दोष र असहाय ती बच्चाहरूले चाहिँ नि न्याय पाउन् भन्नको लागि चाहिँ नि बच्चाहरूको सत्य, सही र सत्यको लागि होइन हामीले बोलिदिनुपर्छ भन्ने कुरा हो होइन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
अन्याय भएको छ भनेदेखि अन्याय सहनु हुँदैन र यदि न्याय चाहिँ भनौँ न यदि त्यहाँ चाहिँ भनौँ न अनियमितता भएको छ भनेदेखि त्यो हामीले बोल्नुपर्छ। र कुनै पनि राजनीतिक दबाब अथवा राजनीतिक हस्तक्षेप अथवा कुनै त्यस्ता खालका त्यो इमोसनल ब्ल्याकमेलका कुरा, कुनै पनि हाउ र गुन्डागर्दीका कुरा, ठुला कुरा साना कुराले यसमा अब हामी चुप लाएर बस्नु हुँदैन। हामी सबैले साथ दिन्छ, हामी सबैले साथ दिनुपर्छ होइन। यसमा म जस्तोसुकै भनाइ खान पनि तयार, तर मेरै गाउँ घरभन्दा अलिक माथिको स्कुल यहीँ देखिरहेका बच्चा बच्चीहरू होइन, र एउटा साधारण स्कुलका मा चाहिँ एउटा साधारण मान्छेहरूको साधारण परिवार पढ्छन् भनेर चाहिँ ती साधारण परिवार पनि मान्छे नै हुन्, तिनीहरूलाई हामीले हेप्ने र तिनीहरूलाई हामीले चाहिँ नि व्यवस्था गर्ने र तिनीहरूलाई चाहिँ एउटा अन्याय परेको छ होस् अब यस्तै त हो नि भनेर बस्नु चाहिँ नि अवश्य पनि हुँदैन। यसको लागि हामीले बोल्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।